आफ्नो नजिकको मान्छे टाढा भयो भने, आफूसँग केही समय बोल्न छाड्यो भने, अझ अरूसँग नजिक भएर आफूलाई बेवास्ता गर्न थाल्यो भने, अब तिमी मलाई चाहिँदैन भन्यो भने, मिलेर बसिरहेको एउटा सुमधुर सम्बन्ध अलग्गिन पर्यो भने कसको मन रुदैन? कसको यी दुई आँखाबाट आँसु झर्दैन भन्नुहोस् त? आफ्नो मान्छे आफूबाट टाढा भएपछि अवश्य पनि मन दुख्छ, मन रुन्छ र आँखाबाट बलिन्द्र धारा आँसु अवश्य पनि झर्छ। कसैलाई पनि आफ्नो सम्बन्ध बिगारौँ, मेरो सम्बन्ध बिग्रियोस्, म अरूको अगाडि मजाक बनाऊँ, अरूको नजरमा म गिरौँ र मैले दुःख पाम भन्ने कसको सोच हुन्छ? यो संसारमा रहेका कोही पनि व्यक्तिको यो खालको सोच, यो खालको भावना कसैलाई पनि हुँदैन। सँगै बसेका हैन, सँगै कैयौँ सपनाहरू देखेका त्यस्ता प्रेमिल जोडीहरू पनि जीवनको कुनै न कुनै एउटा अन्तरालमा छुट्टिएर छुट्टा छुट्टै बसेको तपाई हामीले वरपर देखिरहेका छौँ। हरेक दिन जस्तो सम्बन्ध विच्छेदका घटनाहरू तपाई हामीले वरपर देखिरहेका छौँ। कसै कसैले भन्छ नि, कस्तो परिवारको जोडी जस्तो, कस्तो राम्रो जोडी, भगवानले कस्तो मिलाएर पठाएको जोडी भनेका जोडीहरू पनि एउटा मोडमा आएर छुट्टिएको तपाई हामीले देखि नै रहेका छौँ। मैले यो सबै भूमिका बाँधिराख्दा मैले बताउन खोजेको कुरा के भने, जीवनमा सम्बन्ध छुट्टिनु आफैमा राम्रो कुरा होइन। सम्बन्ध बिग्रनु, सम्बन्धमा दरार आउनु, सम्बन्धमा खटपट हुनु, एकले अर्कोलाई विश्वासघात गर्नु, एकले अर्कोलाई भरोसा नगर्नु, विश्वास नगर्नु आफैमा राम्रो कुरा होइन। यो अत्यन्तै नराम्रो कुरा हो। यो सबै कुराहरूको पछाडि त कारण भनेको के हो भने, एकले अर्कोलाई विश्वास दिलाउन नसक्नु, एकले अर्कोलाई भावनामा चोट पुर्याउनु, एकले अर्कोको मनलाई नबुझ्नु, भावनाको कदर नगर्नु र व्यक्तिको कदर नगर्नु न हो। यदि तपाईले आफ्नो सम्बन्धलाई दीर्घकालीन रूपमा अगाडि बढाउन चाहनुहुन्छ, लामो समयसम्म जीवन पर्यन्त आफ्नो सम्बन्धलाई सुमधुर बनाउन चाहनुहुन्छ भने एउटा साधारण नियम छ, एउटा सामान्य कुरा छ, त्यो कुरालाई पालना गर्नुहोस्। त्यो कुरा के हो भने, कहिले पनि आफ्नो सम्बन्धहरूमा आफ्नो मान्छेहरूसँग झुट बोल्ने काम कहिले पनि नगर्नुहोस्।